निगरानीमा लाग्नु परेको छुरी लिएर आएर हानिदियो भने त गयो।
लागु औषध खाने मध्ये 32%ले चाहिँ 15 वर्षभन्दा मुनिले खान्छन्। 32% 15 वर्षभन्दा मुनिदेखि सुरु गर्छ। 200 रुपियाँ लाग्छ भनेछ नि, यो चाहिँ एभरेज है, तपाईँको ऱ्यान्डमली हो।
एउटा बच्चालाई सपारेका छौँ हामी दिदीबहिनी भएर माइतमा बच्चालाई हामीले सपारेका छौँ। तर
13 देखि त्यहाँबाट टिन हुनुहुन्छ नि 19सम्म सबैभन्दा बढी समात्नु पर्ने उमेर भनेको यही हो, 13देखि 19सम्मको। 32% 15 वर्षभन्दा मुनिदेखि सुरु गर्छ। हेर्नुहोस्, अब हाम्रो बालबालिका कति वर्षका भए, हाम्रो छिमेकका बालबालिका कति वर्षका भए, उनीहरूलाई अब के गर्नुपर्छ हामीले? सम्पूर्ण आमाहरूले बुझ्ने भयो। यहाँ मैले एक दुईवटा कुराहरू राखेको छु। तपाईँलाई लागु औषध भनेको थाहा छ होला, पक्कै पनि सबै लागु औषध भन्ने कुरा यहाँ आएपछि सबैलाई थाहा छ। किनभने हामीले आज यस कार्यक्रममा जति पनि सहभागी छानेका छौँ उहाँहरूलाई यो बारेमा थाहा हुने र अलिकति समाजमा केही दखल क्षमता भएको र कार्य समाजमा केही गर्दै गरेको मान्छेहरूलाई सेलेक्सन गरेका छौँ आज। त्यही भएर तपाईँलाई लागु औषध भन्ने के हो पनि थाहा छ।
कार्यालयले गर्दै गर्नुपर्छ प्रहरीहरूले। र 10देखि 11 बजेदेखि 1 बजीसम्म प्रत्येक वडामा एकपल्ट गाडी कुदाउनु होला, एकपल्ट। यो चाहिँ हजुरहरूको पनि दायित्व हो, हामीहरूलाई मात्रै दायित्व नथोपन, हामीसँग समन्वय गरेर हामी पनि निगरानी गर्दै गर्छौँ, हामी पनि निगरानी गर्दै गर्छौँ। हामीले त्यस्तो खालको फेला पार्यौँ भने हामी स्वयं आएर भन्छौँ, हाम्रो नामहरू हजुरहरूले बाहिर आउट नगर्नु होला, किनभने भरे छुरी लिएर आउँछन् घरमा। उनीहरूलाई के को डर? उनीहरूलाई के को डर? एउटा बच्चालाई सपारेका छौँ हामी दिदीबहिनी भएर माइतमा बच्चालाई हामीले सपारेका छौँ। तर पहिला सुरुमा के अरे पहिला त्यो भर्खर स्टार्टिङ रहेछ उसको। अब हामीले यस्तै प्रशिक्षण पहिला पनि हामीलाई दिनुभएको थियो। एकपल्ट उहाँ तल उसमा दिएको थियौँ हामी, गैरी गाउँमा पनि, गैरी गाउँमा पनि हामीले लिएको थियौँ। त्यो बुझे अनुसार हामीले एउटा बच्चालाई सपार्यौँ, किनभने के के हुँदो रहेछ त लक्षणहरू उसको, अलिअलि खानु थालेपछि अलिकति बढी हुँदै गएपछि छोराछोरीको निगरानीमा लाग्नु परेको छुरी लिएर आएर हानिदियो भने त गयो। हो, त्यो भएकोले गर्दा हजुरहरूको पनि हुन त पहिला हेरियो, अहिले धेरै राम्रो प्रहरीहरूले एकदमै राम्रो काम गर्नुभएको छ। प्रहरी दाजुभाइहरूले एकदमै राम्रो काम गर्नुभएको छ, गर्दै जानुभएको छ र अझै यो कामलाई तीव्रता बढाउनु होला। यसो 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 काम्ने, अब हाम्रो त काम्ने कसैको त रोगै पनि हुन्छ काम्ने, अब त्यसलाई दुर्व्यसनी भन्नु त मिलेन, कसैको त रोग पनि हुन्छ होइन। तर कसै कसैको त्यसरी हुँदो रहेछ, केटाहरूमा त प्रायः त्यति हुँदैन, त उनीहरूसँग त पावर हुन्छ होइन, अब यङ ब्लड हो, पावर हुन्छ, उनीहरूले त काम्ने कुरा हुँदैन, तर किन काम्दो रहेछ? र त्यो केटाको, त्यो हाम्रो आफ्नो मान्छेको चाहिँ त्यो भाइको चाहिँ हामीले के गर्यौँ भने त्यसको व्यवहारहरूमा परिवर्तन आउँदै गयो। अस्ति जो भनेको थियो त्यो परिवर्तन आउँदै गयो, तर त्यो प्रशिक्षणले हामीलाई त्यो सिकाएको थियो र पो त्यसलाई हामीले पक्रिन सक्यौँ त। आज यो प्रशिक्षण एकदम अनिवार्य र बेला बेला यस्ता आमाहरूलाई बाउहरूलाई झकझगाउँदै गर्नु होला। आमाले छोरी सपारे, छोरी बिग्रियो आमालाई दोष, छोरा बिग्रियो बाउलाई दोष, तर होइन, प्रत्येक छोराछोरीको दायित्व भनेको बाउ आमा स्वयंबाट।
हामीले ट्रामाडोल ट्रामानिलहरू भनेको छ, त्यसको अलिकति कम मूल्य पर्छ। त्यसको एभरेजमा चाहिँ 200 रुपियाँ एक डोज चलिन्छ। नेक्स्ट। ल अब यहाँ हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट, आज हामीले यो कार्यक्रम किन आयोजना गऱ्यौँ, किन हामीले आमाहरूले भनिरहेको छौँ यो कार्यक्रमको लागि, हामीले किन यो प्रश्न चाहिँ आमाहरूलाई नै दिइरहेको छौँ त? आमाहरूलाई नै आफ्ना छोराछोरीको आनी बानी सबैभन्दा बढी थाहा हुन्छ। मेरो छोरो के खान्छ के खाँदैन, मेरो छोरालाई बैगुन मन पर्दैन भिन्डी मनपर्छ, सुँगुरको मासु मन पर्दैन कुखुराको मनपर्छ भन्ने कुरा आमालाई मात्रै थाहा हुन्छ है। छोराछोरीहरूको दैनिक रुटिन, यसमा आएको परिवर्तन आमालाई जति बाहेक अरूलाई थाहा हुँदैन, बुवालाई थाहा मनन गर्नु होला है। छिमेकमा त अवश्य देख्नु सुन्नु भएको छ, पक्कै पनि सबैले सुन्नु भएको छ यो कुराहरू। लागु पदार्थ खाएर धेरै राम्रो गरो, धेरै उन्नति प्रगति गरो भन्ने कुरा सुन्नुभएको छ कि छैन तपाईँहरूले है? यो भन्दा यो फरक प्रश्न हो। हजुर आएर जम्मा हामी 1 देखि 1 घन्टा 15 मिनट मात्रै रहेछौँ यहाँनिर, कृपया ध्यान दिनु होला। अघि कार्यक्रमभन्दा अलिकति यसमा अलिकति गम्भीरता तपाईँहरूले बुझ्नु होला, मेरो एकदमै हजुरलाई रिक्वेस्ट छ। र कसले रोक्ने त यो लागु औषध रोक्ने पुलिसले मात्रै हो? यदि होइन भने।
जिम्मेवारी कसको हो? अब यहाँनिर अलिकति मैले देख्न चाहेँ, रोक्नको लागि अरूले के गरे, हामीले के गर्यौँ भन्ने कुरा हजुरले आफै महसुस गर्नुपर्ने कुरा छ यहाँनिर। अरूले के गरे, हामीले के गर्यौँ, के देशले राम्रो काम गरे त? जस्तै तपाईँले एक दुईवटा टोल विकास संस्थाले चाहिँ बेलुका गस्ती हिँड्दै गरेको देखिरहेको थियो, अस्ति राति 10-11 बजी म गएको जाँदाखेरि आफ्नै टेलो टोल वरिपरि घुमिरहनु भएको थियो बस्ती, त्यो बस्ती पनि लागु औषध रोक्न। अब तपाईँहरूलाई म एउटा सामान्य डाटा राख्छु, एकदमै देख्दाखेरि एकदम दुःखदायी अवस्था छ। लागु औषध खाने मध्ये 32%ले चाहिँ 15 वर्षभन्दा मुनिदेखि खान्छन्। 32% 15 वर्षभन्दा मुनिदेखि सुरु गर्छ। 200 रुपियाँ लाग्छ भनेको छ नि, यो चाहिँ एभरेज है, तपाईँको ऱ्यान्डमली हो। तपाईँलाई मैले यहाँ देखाउन यहाँ लागु औषधको स्याम्पलहरू पनि ल्याएको छु क्या, फरक फरक असरहरू हुन्छ, फरक फरक तरिका हुन्छ। कोहीले चाहिँ भ्रमात्मक गराउँछ क्या, यो एउटालाई एउटा औँलाले दुईवटा औँला जस्तो बनाउँछ। एउटा खाएपछि सिधो, खाएपछि निदाएको ननिदाएको थाहा छैन बिहोस, अर्को खाएपछि के गर्छ भने उत्तेजित, भित्तामा ड्याङ्गी ड्याङ कुट्दाखेरि पनि उसको हातमा केही दुख्दैन, मान्छे छाम्पै काटिसक्यो, रगत बगिरहेको छ, केही भएको छैन, सरसर हिँड्छ कि, त्यस्तो खालको असर हुन्छ। अनि यसको मूल्य चाहिँ असरका अनुसार फरक फरक हुन्छ कि। हामीले ल्याएको थियौँ, अनि हामीले नै आशा सुधार केन्द्रमा बच्चालाई सुधार केन्द्रमा पठाउने भनेको जम्मा 7-8 वर्षको बच्चा, त्यस्तो स्टोरी टेलर हुन्छ, यति मजाले आमा बाबुलाई प्रभाव पार्छ। मम्मी म हजुरको असल छोरा होइन, यसमा यति राम्रो काम गर्ने हजुरले मलाई विश्वास गर्नुहुँदैन, पढाइमा त कहाँ कमजोर छ, राम्रै गरिरहेको छु, एकचोटि मलाई सुनेर मौका दिनु न भनेर लिएर जानुहुन्थ्यो। भोलिपल्ट फेरि छोरो घर पठाइदिनु। त्यही भएर कसरी प्रभाव पार्छ तपाईँहरूले कि कुन चरणमा छ आफ्नो बच्चा, लागु औषध प्रयोग गर्ने सिक्नेको चरणमा छ कि बिचरा चाहिँ एकदम एडिक्सनको चरणमा छ कि एकदम फसेर चाहिँ छोड्ने नसक्ने अवस्थामा छ, कुन चरणमा छ तपाईँले बुझ्न सकिन्छ। सुरु सुरुमा खाँदा बच्चालाई मजा लागे जस्तो हुन्छ, दुःख पिर भुलाए जस्तो हुने, अन्तिममा मानिसको जीवन बिगार्ने, रोगी बनाउने खराब चिज हो चाहिँ लागु औषध हो। सबैले म सक्सेस भइनँ, मैले पैसा कमाउन सकिनँ, साथीले पैसा 13को विद्यार्थी टिन हुनुहुन्छ नि 19सम्म सबैभन्दा बढी सम्हाल्नु पर्ने उमेर भनेको यही हो, 13देखि 19सम्मको। 32% 15 वर्षभन्दा मुनिदेखि सुरु गर्छ। हेर्नुहोस् अब हाम्रो बालबालिका कति वर्षका भए, हाम्रो छिमेकका बालबालिका कति वर्षका भए, उनीहरूलाई अब के गर्नुपर्छ हामीले? सम्पूर्ण आमाहरूले बुझ्ने भयो। 200 रुपियाँ लाग्छ भनेको छ नि, यो चाहिँ एभरेज है, तपाईँको ऱ्यान्डमली हो। तपाईँलाई मैले यहाँ देखाउन यहाँ लागु औषधको स्याम्पलहरू पनि ल्याएको छु क्या, फरक फरक खाले। तपाईँलाई अब यहाँनिर यो फरक फरक लागु औषधको चाहिँ फरक फरक असरहरू हुन्छ, फरक फरक तरिका हुन्छ। कोहीले चाहिँ भ्रमात्मक गराउँछ क्या, यो एउटालाई एउटा औँलाले दुईवटा औँला जस्तो बनाउँछ। एउटा खाएपछि सिधो, खाएपछि निदाएको ननिदाएको थाहा छैन बिहोस, अर्को खाएपछि के गर्छ भने उत्तेजित, भित्तामा ड्याङ्गी ड्याङ कुट्दाखेरि पनि उसको हातमा केही दुख्दैन, मान्छे छाम्पै काटिसक्यो, रगत बगिरहेको छ, केही भएको छैन, सरसर हिँड्छ कि, त्यस्तो खालको असर हुन्छ। अनि यसको मूल्य चाहिँ असरका अनुसार फरक फरक हुन्छ कि।